राजाहरूको पहिलो पुस्तक, पुस्तकको परिचय। राजाहरूको पहिलो पुस्तकमा हामी इजरायली राजाहरूको इतिहास हेर्दछौँ, जुन इतिहासको सुरुवात पहिलो शमूएलमा भएको थियो। पहिलो राजालाई 3 खण्डमा छुट्याउन सकिन्छ। दाउदको मृत्युको घटना, सोलोमन इजरायल र यहूदाका राजा बनेका, सोलोमनको राजत्वकाल र उपलब्धिहरू। इजरायल राष्ट्र उत्तर र दक्षिण राज्यमा विभाजित भएको घटना र विभिन्न राजाहरूले 850 ईपूसम्म राज्य चलाएका घटना विवरण। पहिलो राजाको पुस्तकमा महान अगमवक्ताहरूले मानिसहरूलाई ठूला ठूला चेतावनी दिएका थिए। यी मध्ये उल्लेख्य व्यक्तित्व हुन् एलिया। बाल देवताका पुजारीहरूको सामुन्ने तिनको चुनौती र टक्करको घटना हामी 18 अध्यायमा पाउँछौँ। पहिलो र दोस्रो राजाका पुस्तक सुरुमा एउटै पुस्तक थिए। यी दुवै पुस्तकमा हामी 400 वर्षको समयलाई हेर्न पाउँछौँ। पहिलो राजा 1 अध्याय। अदोनियाले आफैलाई राजा बनाएका। जब दाउद राजा वृद्ध भएर तिनको उमेर ढल्किसकेको थियो, तिनलाई लुगा ओढाइदिँदा पनि तिनी तातिँदैनथे। यसै कारण तिनका सेवकहरूले तिनलाई भने, हजुरको सेवा टहल र हजुरको हेरचाह गर्नलाई कुनै एउटी कन्या केटी हामी खोज्दछौँ। त्यसले हाम्रा महाराजालाई न्यानो पार्न त्यो हजुरसँगै सुतोस्। तब तिनीहरूले सारा इजरायल देशभरि खोज्दा एउटी सुन्दरी कुमारी सुन्नमी अबीशगलाई भेटाए र त्यसलाई राजा कहाँ ल्याए। त्यो अत्यन्त सुन्दरी थिए। त्यसले राजाको सेवा टहल र हेरचाह गर्न लागे, तर राजाले त्यससँग सहवास गरेनन्। तब हग्गीतका छोरा अदोनियाले म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे। यसैले उनले 50 जना मानिसहरू घोडचडीहरू र रथहरू समेत आफ्नो अघि अघि दगुर्न तयार गरे। उनका पिताले उनलाई तँ किन यस्तो व्यवहार गर्छस् भनेर सम्झाएनन्। अदोनिया पनि एक अत्यन्तै सुन्दर मानिस थिए र उमेरमा अबशालोम भन्दा पछि जन्मेका थिए। अदोनियाले सरूयाहका छोरा योआब र अबियाथार पुजारीसँग सल्लाह लिए र उनीहरूले उनलाई सहायता दिए। तर सादोक पुजारी, यहोयादाका छोरा बनायाह, नातान अगमवक्ता, सिम्मी, रेई र दाउदका विशेष अङ्गरक्षकहरू चाहिँ अदोनियातर्फ लागेनन्। तब अदोनियाले एनरोगेलनर्को जोहेलेत भन्ने ढुङ्गामा भेडाहरू, गाईगोरु र पोसिएका बाछाहरू बलिदान चढाए। उनले आफ्ना सबै राजकुमार भाइहरू र यहूदाका सबै राजकीय अधिकारीहरूलाई निम्तो दिए, तर उनले नातान अगमवक्ता, बनायाह, विशेष अङ्गरक्षकहरू र आफ्ना भाइ सोलोमनलाई निम्तो दिएनन्। तब नातानले सोलोमनकी आमा बतशेबालाई सोधे, के तपाईले सुन्नुभएको छैन कि हाम्रा मालिक दाउदले थाहा नपाइकनै हग्गीतका छोरा अदोनिया राजा भएछन्? अब सुन्नुहोस्, तपाईको आफ्नै र तपाईका छोरा सोलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईलाई सल्लाह दिनेछु। गएर दाउद राजा कहाँ भेटेर उहाँलाई यसो भन्नुहोस्, हे प्रभु मेरा महाराजा, के हजुरले आफ्नै दासीसँग यसो भनेर शपथ खानु भएको थिएन? निश्चय नै तिम्रो छोरो सोलोमन म पछि राजा हुनेछ र त्यो नै मेरो सिंहासनमा बस्नेछ। तब किन अदोनिया राजा भए त? जब तपाईँ राजा कहाँ कुरा गरिरहनु भएको हुन्छ, त्यसै बेलामा म भित्र आउनेछु र तपाईँले भन्नुभएको कुराको पुष्टि गरिदिनेछु। तब बतशेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुन्नमी अबीशगले तिनको स्याहार सुसार गर्दै थिए। बतशेबा निहुरेर राजाको सामु घुँडा टेकिन्। राजाले भने, तिमीलाई के चाहियो? तिनले राजालाई भनिन्, हे मेरा प्रभु, हजुरले आफ्नी दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो, म पछि तिम्रो छोरो सोलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ। तर अहिले अदोनिया पो राजा भइसकेछ। यो कुरा प्रभु मेरा महाराजालाई थाहै छैन। त्यसले धेरै सङ्ख्यामा गाईबस्तुहरू र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र सबै राजकुमारहरू अबियाथार पुजारी र सेनापति योआबलाई निम्तो दिएछ, तर हजुरको दास सलोमनलाई चाहिँ निम्तो दिएनछ। अब हे मेरा प्रभु महाराजा, हजुरपछि सिंहासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इजरायलले हजुरलाई हेरिरहेका छन्। नत्र त जब हजुर आफ्ना पितृहरूसित सुतिजानुहुनेछ, तब म र मेरो छोरो सोलोमनलाई अपराधी झैँ व्यवहार गरिनेछ। तिनी राजासँग कुरा गरिरहेका बेलामा नातान अगमवक्ता आइपुगे। नातान आएका छन् भनी तिनीहरूले राजालाई सुनाइदिए। तब नातान आएर भुइँसम्म निहुरेर राजालाई दण्डवत गरे। नातानले भने, हे मेरा प्रभु महाराजा, के अदोनिया हजुरपछि राजा हुनेछन् र हजुरको सिंहासनमा उनी नै बस्नेछन् भनी हजुरले घोषणा गर्नुभएको हो? उनले राजा तल गएर धेरै गाई गोरु र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएका छन्। उनले सबै राजकुमारहरू, सेनापतिहरू र अबियाथार पुजारीहरूलाई भोजमा निम्तो दिएका छन्। अनि अहिले यसै बेला उनीहरू उनीसँगै खाँदै पिउँदै र यसो भनिरहेका छन्, राजा अदोनिया दीर्घायु होऊन्। तर उनले हजुरको दास मलाई र सादोक पुजारी यहोयादाका छोरा बनायाह र हजुरको दास सलोमनलाई निम्तो दिएनन्। के यो हजुरको आज्ञाद्वारा भएको हो? अनि हामी हजुरका दासहरूलाई चाहिँ हजुरपछि सिंहासनमा को बस्ने हो भनी हजुरले थाहा नै दिनुभएको छैन। दाउदले सोलोमनलाई राजा नियुक्त गरेका। तब दाउद राजाले भने, बतशेबालाई भित्र बोलाऊ। यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। तब राजाले यसो भनेर शपथ खाए, मेरा सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु। परमप्रभु इजरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सोलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ। आजको दिन म यो शपथलाई पूरा गर्नेछु। तब बतशेबाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परी भनिन्, मेरा प्रभु महाराजा दाउद दीर्घायु हुन्। दाउद राजाले भने, सादोक पुजारी, नातान अगमवक्ता र यहोयादाका छोरा बनायालाई भित्र बोलाऊ। तब तिनीहरू राजाको सामु हाजिर भए। राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरू कहाँ लैजाऊ र मेरो छोरो सलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनसम्म साथ लैजाऊ। त्यहाँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इजरायलमाथि राजा अभिषेक गरून्। तुरही बजाऊ र यसो भनेर कराऊ, राजा सोलोमन अमर रहोस्। तब तिमीहरू त्योसँग उक्लेर आऊ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस्। इजरायल र यहूदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो। यहोयादाका छोरा बनायाले राजालाई जवाफ दिए, आमेन। परमप्रभु मेरा मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्, जसरी मेरा महाराजासँग परमप्रभु हुनुहुन्थ्यो त्यसरी नै उहाँ सोलोमनसँग पनि हौन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासन भन्दा पनि उच्च बनाउन्। तब सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनाया, करेती र पेलेथीहरू तल झरेर सोलोमनलाई राजा दाउदको खच्चरमा सवार गराएर तिनलाई गिहोनसम्म साथ दिए। सादोक पुजारीले पवित्र पालबाट तेल राख्ने सिङ लिएर सोलोमनलाई तेलले अभिषेक गरे। तब तिनीहरूले तुरही फुकेर सबै मानिसहरूले कराएर भने, राजा सोलोमन अमर रहून्। अनि सबै मानिसहरू अत्यन्त हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले। तिनीहरूको हल्लाले जमिनै थर्क्यो। अदोनिया र उनका अतिथिहरूले खाइसकेका मात्र थिए, तब उनीहरूले त्यो हल्ला सुने। तुरहीको आवाज सुनेर योआबले सोधे, सहरमा यो के को हल्ला हो? जब उनी यसो भनेर बोल्दै थिए, अब्याथार पुजारीका छोरा जोनाथन आइपुगे। अदोनियाले भने, भित्र आऊ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। जोनाथनले जवाफ दिए, अह होइन, साँच्चै हाम्रा प्रभु राजा दाउदले सोलोमनलाई राजा तुल्याउनु भएको छ। तिनका साथमा सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनाया, करेती र पेलेथीहरूलाई पठाउनु भएको छ र तिनीहरूले तिनलाई राजाको खच्चरमा सवार गराए। अनि सादोक पुजारी र नातान अगमवक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन्। त्यहाँबाट तिनीहरूले तिनलाई अहिले धुमधाम साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र सहरमा हल्ला भइरहेछ। त्यही आवाज तपाईहरूले सुन्नुभएको हो। त्यसभन्दा अझ बढी के भयो भने राजाको सिंहासनमा सोलोमन विराजमान भएका छन् अनि राजकीय अधिकारीहरू पनि हाम्रा प्रभु दाउद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्, हजुरका परमेश्वरले हजुरका छोरा सोलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउन्। अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मलाई मेरा आँखाले आज मेरो सिंहासनमा एउटा उत्तराधिकारीलाई हेर्न दिनुभयो। यसैले अदोनियाका अतिथि सबै तर्सेर जर्याकजुरुक उठेर तितरबितर भए। तर अदोनिया आफै चाहिँ सोलोमनदेखि डराएर उठे र गएर वेदीका सिङहरू समाते। तब कसैले गएर यो समाचार सोलोमनलाई सुनाए, अदोनिया सोलोमन राजादेखि डराएका छन् र उनले वेदीका सिङहरू समातिराखेका छन्। उनी भन्छन्, राजा सोलोमनले आफ्नो दासलाई म तरबारले मार्ने छैन भनी आज शपथ खाएर मलाई भनुन्। सोलोमनले जवाफ दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केश पनि भुइँमा खस्ने छैन, तर उनमा दुष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछन्। तब सोलोमन राजाले मानिसहरू पठाए, उनलाई वेदीबाट तल ल्याए। अनि अदोनिया आएर राजा सोलोमनलाई दण्डवत गरे। सोलोमनले भने, तिमी आफ्नो घर जाऊ। पहिलो राजा 2 अध्याय। सोलोमनलाई दाउदले जिम्मा दिएका। जब दाउदको मर्ने बेला नजिक आयो, तब तिनले आफ्ना छोरा सोलोमनलाई यो आखिरी जिम्मा दिए। संसारको रीत झैँ म पनि मर्दैछु, तिनले भने, यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैँ देखाऊ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर, उहाँका मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालना गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस् र परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पूरा होस्। यदि मेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरे र यदि तिमीहरू आफ्ना पूरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारीको कहिले अभाव हुने छैन। सरूयाहको छोरा योआबले मलाई के गर्यो? इजरायलका दुई सेनापति नेरका छोरा अबनेर र येतेरका छोरा अमासलाई त्यसले के गर्यो? यो कुरा तिमी आफैलाई थाहै छ। लडाईँको समयमा चाहिँ शान्तिकै अवस्थामा छँदा पनि त्यसले तिनीहरू दुवैलाई मार्यो। त्यही रगतले आफ्ना पटुका र खुट्टाका जुत्तालाई कलङ्कित पार्यो। तिम्रो बुद्धिले जे जस्तो बताउँछ त्यही अनुसार त्यससित व्यवहार गर, तर त्यसको फुलेको कपाल शान्तिसित चिहानमा नजाओस्। तर गिलादका बर्जिल्लैका छोराहरूमाथि दया देखाऊ र तिनीहरू तिम्रो टेबिलमा खानेहरूमध्ये हौन्। तिम्रो दाजु अब्बासालोमबाट म भागी हिँड्दा तिनीहरू मसितै रहिरहे। अनि तिमीसँग भएको बहुरीमको बेन्यामिनी गेराको छोरो शिमीलाई याद राख्नु। म मनोमा गएको दिन त्यसले मलाई खुबै सरापेको थियो। जब त्यो यर्दन नदीमा मलाई भेट्न आयो, तब म तँलाई तरबारले मार्ने छैन भनी मैले परमप्रभुको नाउँमा शपथ खाएँ। तर अब त्यसलाई तिमीले निर्दोष नसम्झ। तिमी बुद्धिमान मानिस छौ र त्यसलाई कस्तो व्यवहार गर्नुपर्छ सो तिमीले जान्नेछौ। त्यसको फुलेको कपाल चिहानमा रगतैसँग जाओस्। तब दाउद आफ्ना पितृहरूसित सुत्न गए र दाउदको सहरमा गाडिए। तिनले इजरायलमा 40 वर्षसम्म राज्य गरे, 7 वर्ष हेब्रोनमा र 33 वर्ष यरूशलेममा। अनि सोलोमन आफ्ना पिता दाउदको सिंहासनमा बसे र तिनको शासन सुदृढसित स्थापित भयो। सोलोमनको सिंहासन स्थापित भएको। अब हगीतका छोरा अदोनिया सोलोमनकी आमा बतशेबा कहाँ आए। बतशेबाले उनलाई सोधिन्, के तिमी शान्तिसितै आएका हौ? उनले जवाफ दिए, हजुर। तब उनले अझै भने, मैले तपाईँलाई केही भन्नु छ। तिनले भनिन्, भन। अदोनियाले भने, तपाईँलाई थाहै छ कि राज्य त मेरै थियो। सबै इजरायलले म नै राजा हुनेछु भनी सोचिरहेका थिए, तर सबै थोक उल्टियो। राज्य मेरा भाइको भयो, किनकि परमप्रभुको इच्छा अनुसार त्यो तिनको नै थियो। अब मैले तपाईँलाई एउटा बिन्ती चढाउनु परेको छ, त्यो इन्कार नगर्नुहोला। तिनले भनिन्, त्यो के हो? उनले भने, मैले सुन्नमी अबीशगलाई विवाह गर्न पाऊँ भनी सोलोमन राजालाई बिन्ती गरिदिनुहोस्। बतशेबाले जवाफ दिइन्, हुन्छ, तिम्रो निम्ति म राजासँग कुरा गरिदिनेछु। जब अदोनियाको निम्ति कुरा गरिदिनलाई बतशेबा राजा कहाँ गइन्, तब राजा तिनलाई स्वागत गर्नलाई उठे र तिनलाई दण्डवत गरे। अनि सिंहासनमा बसेर राजाकी आमाको निम्ति सलोमनले एउटा सिंहासन ल्याउने हुकुम दिए र तिनी राजाको दाहिनेपट्टि बसिन्। तिनले भनिन्, मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ, त्यो मलाई इन्कार नगर। राजाले जवाफ दिए, के भन्नु छ आमा? म तपाईँलाई त्यो इन्कार गर्ने छैन। तिनले भनिन्, सुन्नमी अबीशगको विवाह तिम्रा दाजु अदोनियासँग गरिदेऊ। राजा सलोमनले आफ्नी आमालाई जवाफ दिए, सुन्नमी अबीशगलाई अदोनियासँग विवाह गरिदिनलाई तपाईँ किन बिन्ती गर्नुहुन्छ? तपाईँले राज्य नै माग्नु भए पनि हुन्थ्यो, किनभने उनी मेरा दाजै हुन्। हो, अबियाथार पुजारी र सरूयाहका छोरा योआबका निम्ति पनि। तब सलोमन राजाले परमप्रभुको नाउँमा शपथ खाएर भने, यस बिन्तीको निम्ति अदोनियाले आफ्नो ज्यान गुमाएनन् भन्ने परमेश्वरले मसँग कठोरभन्दा कठोर व्यवहार गरून्। अब मलाई मेरा पिता दाउदको सिंहासनमा नियुक्त गर्नुहुने र आफ्नो प्रतिज्ञा अनुसार मेरो वंश खडा गर्नुहुने जीवित परमप्रभुको नाउँमा म भन्छु कि आज नै अदोनिया मारिनेछ। तब सलोमन राजाले यहोयादाका छोरा बनायालाई हुकुम गरे र तिनले अदोनियालाई हिर्काएर मारे। अबियाथार पुजारीलाई राजाले भने, अनातोतमा तिम्रो आफ्नै जग्गा जमिनमा जाऊ, तिमी त मारिन योग्यका छौ, तर म अहिले तिमीलाई मार्ने छैन, किनभने तिमीले मेरा पिता दाउदको सामुन्ने परमप्रभुको सन्दुक बोक्ने गर्थ्यौ र उहाँले सहनुभएका सबै दुःखमा तिमी सहभागी भएका थियौ। यसैले सलोमनले अबियाथारलाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए। यसरी नै शिलोमा एलीका घरानाको विषयमा परमप्रभुले दिनुभएको वचन पूरा भयो। जब यो समाचार योआब कहाँ पुग्यो, जसले अब्शालोमसँग होइन तर अदोनियासँग षड्यन्त्र रचेको थियो, तब उनी परमप्रभुको पालमा भागेर गए र वेदीका सिङहरू समातेर बसे। योआब परमप्रभुको पालमा भागेर वेदीको छेउमा बसेका छन् भन्ने कुरा जब राजा सोलोमनले सुने, तब तिनले यहोयादाका छोरा बनायालाई योआबलाई हिर्काएर मार्न हुकुम पठाए। यसैले बनायाह परमप्रभुको पालमा पसे र योआबलाई भने, राजा भन्नुहुन्छ, बाहिर आऊ। तर योआबले जवाफ दिए, अह, म यहीँ नै मर्छु। बनायाले राजालाई योआबको कुरा सुनाए। तब राजाले बनायालाई हुकुम गरे, त्यसले भनेअनुसार नै गर, त्यसलाई मारेर गाडिदेऊ र यसरी योआबले निर्दोष रगत बगाएको दोष म र मेरा पिताको घरानाबाट क्षमा गरिदेऊ। त्यसले बगाएको रगतको सट्टा परमप्रभुले त्यसलाई नै लिनुहुनेछ, किनभने मेरा पिता दाउदले थाहै नपाई त्यसले आफूभन्दा अझ असल र सोझा दुईजना निर्दोष मानिसहरूलाई इजरायलका सेनापति नेरका छोरा अबनेर र यहूदाका सेनापति येतेरका छोरा अमासालाई आक्रमण गरेर तरबारले मारेका थिए। तिनीहरूका रगतको दोष योआब र त्यसका सन्तानमाथि सधैँभरि रहोस्, तर दाउद र उहाँका सन्तान, उहाँका घराना र उहाँको सिंहासनमाथि परमप्रभुबाट शान्ति सदा सर्वदा रहोस्। यसैले यहोयादाका छोरा बनायाह वेदीमा उक्लेर गए र योआबलाई हिर्काएर मारे र मरुभूमिमा भएको उनको जमिनमा उनलाई गाडे। राजाले यहोयादाका छोरा बनायालाई योआबको सट्टामा सेनापति नियुक्त गरे र अबियाथारको सट्टामा सादोकलाई पुजारी नियुक्त गरे। त्यसपछि राजाले शिमीलाई बोलाइ पठाए र उनलाई भने, यरूशलेममा आफ्नो निम्ति एउटा घर बनाएर त्यहीँ नै बस। सहर छोडेर अरू कुनै ठाउँमा तिमी नजानु। सहर छोडेर किद्रोन खोल्सा पार गर्यौ भने तिमी मर्नेछौ। त्यसो गरे तिम्रो रगत दोष तिमीमाथि नै पर्नेछ। शिमीले राजालाई जवाफ दिए, हजुरले जे भन्नुहुन्छ त्यो असलै छ। मेरा प्रभु महाराजाले आफ्नो सेवकलाई भन्नुभए झैँ म गर्नेछु। अनि धेरै समयसम्म शिमी यरूशलेममा बसे। तर 3 वर्षपछि उनका दुईजना दासहरू गातका राजा माकाका छोरा आकिसकहाँ भागेर गए। जब शिमीले तिम्रा दासहरू गातमा छन् भनी सुने, तब उनी आफ्नो गधामा जिनकाठी कसेर आफ्ना दासहरूलाई खोज्न गातमा आकिस कहाँ गए। यसरी शिमी गएर गातबाट आफ्ना दासहरूलाई ल्याए। जब सलोमन राजाले शिमी यरूशलेमबाट गातमा गएर फर्केका समाचार सुनाइयो, तब तिनले शिमीलाई बोलाइ पठाए र भने, के मैले तिमीलाई परमप्रभुको नाउँमा शपथ खान लगाई यसो भनेर चेतावनी दिएको थिइनँ, जुन दिन अन्त कहीँ जानलाई त्यो ठाउँ छोड्यौ भने तिमी निश्चय नै मर्नेछौ। त्यस बेला तिमीले मलाई भन्यौ, हजुरले जे भन्नुभयो त्यो असलै छ, म हजुरको हुकुम पालना गर्नेछु। परमप्रभुको भाकल र मैले दिएको हुकुम तिमीले किन पालना गरेनौ? तब राजाले शिमीलाई यसो पनि भने, मेरा पिता दाउदलाई गरेका सबै दुष्टाइ तिमीलाई आफ्नो हृदयमा थाहै छ। अब परमप्रभुले त्यस दुष्टाइको साटो लिनुहुन्छ, तर सलोमन राजा आशिषित हुनेछन् र परमप्रभुको सामुन्ने दाउदको सिंहासन सदा सर्वदै सुरक्षित रहनेछ। तब राजाले यहोयादाका छोरा बनायाहलाई हुकुम दिए र तिनी बाहिर गए र शिमीलाई हिर्काए र मारे। यसरी अब सलोमन राजाको राज्य सुदृढता साथ सम्पन्न भयो। पहिलो राजा अध्याय 3। ज्ञानको निम्ति सलोमनको माग। सलोमनले मिश्र देशको राजा फारोसँग मित्रताको सम्बन्ध बाँधे र उनकी छोरीसँग विवाह गरे। आफ्नो महल, परमप्रभुको मन्दिर र यरूशलेमको चारैपट्टि पर्खाल बनाई नसकुन्जेल सलोमन राजाले तिनलाई दाउदको सहरमा ल्याएर राखे। मानिसहरूले चाहिँ अझसम्म डाँडाका थानहरूमा बलिदान चढाउने गर्थे, किनभने त्यस बेलासम्म परमप्रभुका नाउँको निम्ति कुनै मन्दिर निर्माण गरिएको थिएन। सलोमन आफैले चाहिँ आफ्ना पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालना गर्दै परमप्रभुलाई नै प्रेम देखाए। तर तिनले डाँडाका थानहरूमा बलि चढाएर धूप बाले। सलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होमबलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सलोमनले जवाफ दिए, तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई ठूलो दया देखाउनुभयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयका ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठूलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ। तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिन। म तपाईँको दास यहाँ तपाईँले चुन्नु भएको तपाईँका प्रजाको बीचमा छु, जे असंख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनको यो कुरा मागेकामा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सिक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरा पिता दाउदले गरे झैँ यदि तँ मेरा मार्गमा हिँडिस् र मेरा धर्मविधिहरू र आज्ञाहरू पालना गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब सोलोमन बिउजे र यो त सपना रहेछ भनी तिनले थाहा पाए। त्यसपछि तिनी यरूशलेममा फर्के र परमप्रभुका करारको सन्दुकको सामु खडा भएर होमबलि र मेलबलि चढाए। तब तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए। बुद्धिमानी न्याय। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले भने, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माए। त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो छोरा लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ। त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरै छोरो हो, तेरो चाहिँ मरेको हो। तर पहिलीले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। राजाले भने, त्यसले भन्छे जिउँदो छोरो मेरो हो, मरेको तेरो। अनि अर्कीले भन्छे, होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरै हो। तब राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूलाई राजाको निम्ति एउटा तरबार ल्याइदिए। तब तिनले यसो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई आधा अर्कीलाई देऊ। तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भने, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा पारी काट्नुहोस्। तब राजाले आफ्नो न्याय फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। जब राजाले दिएको फैसला सारा इजरायलले सुने, तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। पहिलो राजा 4 अध्याय। सोलोमनका अधिकार र राज्यपालहरू। यसरी सोलोमन राजाले सारा इजरायलमाथि राज्य गरे। तिनका मुख्य मुख्य अधिकारीहरू यिनै हुन्: सादोकका छोरा अजर्याह पुजारी, सीसाका छोरा एलीहोरेप र अहिया सचिवहरू, अहीलूदका छोरा योशापात लेखापाल, योहातका छोरा बनायाह मुख्य सेनापति, सादोक र अबियाथार पुजारीहरू। नातानका छोरा अजर्याह जिल्ला जिल्लाका अधिकृतहरूमाथिका जिम्मावाल, नातानका छोरा जाबूद पुजारी र राजाका व्यक्तिगत सल्लाहकार, अहीशार राजमहलका जिम्मावाल, अब्दाका छोरा अदोनीराम बेगार काम गर्नेहरूका जिम्मावाल। सारा इजरायलीमाथि सोलोमनको 12 जना जिल्ला जिल्लाका जिल्लापालहरू थिए, जसले राजा तथा राजघरानालाई खानेकुरा जुटाउँथे। प्रत्येकले वर्षमा एक एक महिनाको खानेकुरा जुटाउनु पर्थ्यो। तिनीहरूका नाउँ यिनै हुन्। एफ्राइमका पहाडी देशमा बेनहोर, माकाज, साल्बिम, बेतशेमेश र एलोन बेतहानानमा बेनदेकेर, अरुबोतमा बेनहेसेद, तिनको जिम्मामा सोको र हेपेरको सबै देश थिए। डोरको लेकमा बेन अबीनादाब, सोलोमनकी छोरी ताफातलाई तिनले विवाह गरेका थिए। तानाक र मगिद्दो, यिज्रेल मुनिका सातानको छेउमा भएको सारा बेतसान, हाबिल महोला र योक्मामसम्म, अहीलूदका छोरा बाना, रामोत गिलादमा बेनगेबेर, जसको जिम्मामा गिलादमा भएका मनश्शेका छोरा याईरका बस्तीहरू र बाशानमा भएका अर्गोबको जिल्ला अनि मूल ढोकामा काँसाका बार भएका पर्खालले घेरेका 60वटा ठूला ठूला सहरहरू पनि थिए। महनैममा इद्दोका छोरा अहीनादाब, नप्तालीका अहीमास, तिनले सोलोमनकी छोरी बासमतलाई विवाह गरेका थिए। आशेर र आलोतमा हुशैका छोरा बाना, इस्साखारमा पारूहका छोरा योशापात, बेन्यामीनमा एलाका छोरा शिमी, गिलादमा उरीका छोरा गेबेर, एमोरीहरूका राजा सीहोन र बाशानका राजा ओगको देश, तिनी त्यस जिल्लाका एकजना मात्र जिल्लापाल थिए। सोलोमनका दैनिक खुराक। यहूदा र इजरायलका मानिसहरू समुद्रका बालुवा झैँ असंख्य थिए। तिनीहरू खान्थे, पिउँथे र सुखसित रहन्थे। युफ्रेटिस नदीदेखि पलिस्तीहरूको देश र मिश्रको सिमानासम्मका सबै राज्यहरूमाथि सोलोमनले शासन गर्थे। ती देशहरूले तिनलाई कर तिर्थे र तिनको सारा जीवनकालभरि नै उनीहरू तिनका प्रजा भएर बसे। सोलोमनको दिन दिनको खुराक 75 मुरी मसिनो पिठो, 150 मुरी अन्न, गोठमा पालेका 10वटा गाई गोरु, खर्कमा पालेका 20वटा गाई गोरु, 100 भेडा र बाख्रा अनि मृग, हरिण, बराँठ र कुखुराहरू थिए। किनकि तिनले युफ्रेटिस नदीको पश्चिमपट्टिका सबै देश अर्थात् तिफसादेखि गाजासम्म राज्य गर्थे। सोलोमनको जीवनकालभरि नै दानदेखि बेर्शेबासम्म यहूदा र इजरायल शान्तिसित रहन्थे। हरेक मानिस आआफ्नै दाख र नेभाराको बोटमुनि सुरक्षित साथ रहन्थे। सोलोमनका 4000 रथका घोडाहरूका लागि तबेलाहरू र 12,000 घोडाहरू थिए। जिल्ला जिल्लाका अधिकृतहरूले हरेक महिना पालैपालो सोलोमन र तिनका टेबिलमा बसेर खानेहरू सबैका निम्ति खानेकुरा जुटाउँथे। यसरी ल्याउँदा केही कुराको घटी नहोस् भनी तिनले हेरविचार गर्थे। रथका घोडाहरू र घोडाहरूका निम्ति पनि तिनीहरूले तोकिएका आफ्ना जौ र परालका हिस्सा ल्याउँथे। सोलोमनको ज्ञान। परमेश्वरले सोलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जतिकै अनगिन्ती समझ शक्ति दिनुभयो। सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धि थिए। एज्री, एतान अनि माहोलका छोराहरू हेमान, कल्कोल र दर्दाभन्दा पनि तिनी बढी बुद्धिमान थिए। अनि तिनको ख्याति वरिपरिका सबै जाति जातिहरूका बीचमा फैलियो।
तिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको सङ्ख्या 1005वटा थियो। तिनले रूखहरूका जीवनको विषयमा लेबानका देवदारूदेखि लिएर भित्तामा उम्रने हिसपसम्मका वर्णन गरे। तिनले पशुहरू, पन्छीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए। सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनीकहाँ आउँथे।
पहिलो राजा अध्याय 5। मन्दिरका निर्माणको तयारी। सोलोमन आफ्ना पिताको सट्टामा राजा अभिषिक्त भएका छन् भनी जब टुरसका राजा हिरामले सुने, तब उनले सोलोमन कहाँ राजदूतहरू पठाए, किनभने उनी सधैँ दाऊदसँग मित्रभावमा बसेका थिए। सोलोमनले हिराम कहाँ यो खबर पठाए, तपाईलाई थाहा छ कि मेरा पिता दाऊदको विरुद्धमा चारैतिरबाट लडाईँहरू भएकाले परमप्रभुले उहाँका शत्रुहरूलाई खुट्टामा मुनि नपारुन्जेल परमप्रभु उहाँका परमेश्वरका नाउँको निम्ति उहाँले एउटा मन्दिर बनाउन सक्नु भएन। तब अब परमप्रभु मेरा परमेश्वरले मलाई चारैतिर विश्राम दिनुभएको छ र मेरा विरोधी अथवा विपत्ति छैन। यसकारण मेरा पिता दाऊदलाई परमप्रभुले भन्नुभए बमोजिम परमेश्वरका नाउँको निम्ति एउटा मन्दिर बनाउने मैले निश्चय गरेको छु। परमेश्वरले दाऊदलाई यसो भन्नुभएको थियो, तेरो छोरो जसलाई म तेरो सट्टामा सिंहासनमा बसाल्नेछु, त्यसैले नै मेरो नाउँको निम्ति त्यो मन्दिर बनाउनेछ। यसकारण मेरो निम्ति लेबाननबाट देवदारूका रुख काट्ने हुकुम दिनुहोस्। मेरा मानिसहरूले तपाईका विरुद्धहरूसँग मिलेर काम गर्नेछन् र तपाईले जे ज्याला तोक्नुहुन्छ म तपाईका मानिसहरूलाई दिनेछु। तपाई जान्नुहुन्छ, सिदोनीहरू जस्तै रुखहरू ढाल्ने सिपालु हाम्रा कुनै मानिस छैन। जब हिरामले सोलोमनको समाचार सुने, तब उनी अत्यन्तै खुसी भएर भने, आज परमप्रभुको प्रशंसा होस्, किनकि उहाँले दाऊदलाई यस ठूलो प्रजामाथि शासन गर्नलाई एउटा बुद्धिमान छोरा दिनुभएको छ। उनले सोलोमनलाई यो समाचार पठाए, तपाईले पठाउनु भएको समाचार मैले पाएँ। देवदारू र सल्लाका काठको विषयमा तपाईले माग्नु भए बमोजिम म सबै जुटाइदिनेछु। मेरा मानिसहरूले लेबानबाट समुद्रसम्म मुढाहरू झार्नेछन् र ती बाँधेर तपाईले तोक्नु भएको ठाउँमा बगाएर पठाउन लाउनेछु। म त्यहाँ ती खोल्न लाउनेछु।
र तपाईले ती लैजान सक्नुहुनेछ। अनि मेरा राजकीय घरानाको निम्ति तपाईले खानेकुरा जुटाइदिएर तपाईले मेरो इच्छा पूरा गरिदिनुहोस्। यसरी सलोमनले चाहेका सबै देवदारू र सल्लाका मुढाहरू हिरामले पठाइदिए र सलोमनले चाहिँ उनका घरानालाई खानाका निम्ति 50,000 मुरी गहुँ र 4,500 लिटर कुटेको भद्राक्षको तेल हिरामलाई पठाए। सलोमनले यो वर्षैपिच्छे हिरामलाई पठाइदिए। आफूले प्रतिज्ञा गर्नुभए बमोजिम परमप्रभुले सलोमनलाई बुद्धि दिनुभयो। हिराम र सोलोमनका बीचमा शान्तिको सम्बन्ध थियो र ती दुवैले सन्धि बाँधे। सलोमन राजाले सारा इजरायलबाट 30,000 बेगार काम गर्ने मानिसहरू जम्मा गरे। तिनले तिनीहरूलाई प्रत्येक महिना 10-10 हजार गरी पालैपालो लेबानमा पठाउँथे र यसरी मानिसहरू एक महिना लेबानमा र 2 महिना घरमा बस्थे। बेगार काम गर्नेहरूलाई खटाउने जिम्मेवार अदोनिराम थिए। सलोमनका 70,000 भरियाहरू र पहाडमा 80,000 ढुङ्गा काट्ने मानिसहरू थिए। मजदुरहरूका काम हेर्न र रेखदेख गर्न खटिएका 3,300 नाइकेहरू थिए। राजाको हुकुम अनुसार तिनीहरूले परमप्रभुको मन्दिरको निम्ति काटेका ढुङ्गाको जग बसाल्नलाई विशेष किसिमका ढुङ्गाहरू फोरेर निकाले। सलोमन र हिरामका कारीगरहरू र गेबालका मानिसहरूले मन्दिर बनाउनका निम्ति काठ र ढुङ्गाहरू काटेर तयार गरे। पहिलो राजा अध्याय 6। सलोमनले मन्दिर निर्माण गरेका। इजरायलीहरू मिश्र देशबाट निस्केर आएका 480औं वर्षमा सोलोमनले इजरायलीमाथि राज्य गरेका चौथो वर्षको जीव अर्थात् दोस्रो महिनामा तिनले परमप्रभुको मन्दिर बनाउन सुरु गरे। परमप्रभुको निम्ति सोलोमन राजाले बनाएको मन्दिरको लम्बाइ 60 हात, चौडाइ 20 हात र उचाइ 30 हात थियो। मन्दिरको मुख्य सभाकक्षको सामुको दलान मन्दिरको चौडाइभरि फैलिएको थियो, अर्थात् 20 हात चौडा थियो। मन्दिरको अघिल्तिर त्यो 10 हातसम्म निस्केको थियो। तिनले मन्दिरको छानामुनिका साँघुरा झ्यालहरू बनाए। मुख्य सभाकक्ष र भित्री पवित्र स्थानको विपरीत तिनको भवनका चारैपट्टि भित्तासँगै गाँसेका कोठाहरू बनाए। सबैभन्दा मुनिका तलाको चौडाइ 5 हात थियो, बीचका तलाको चौडाइ 6 हात र तेस्रो तलाको चाहिँ 7 हात थियो। तिनले मन्दिरका चारैपट्टि बाहिरतिर मन्दिरको भित्तामा केही नघुसाउन् भनी पालीहरू बनाए। मन्दिर बनाउँदा ढुङ्गाको खानीमै तयार गरिएका टुक्राहरू मात्र प्रयोग गरिए। घन वा छिनु वा कुनै किसिमका फलामका औजारको आवाज पनि मन्दिर निर्माण गर्ने ठाउँमा सुनिएन। सबैभन्दा तल्लो तलाको द्वार मन्दिरको दक्षिणपट्टि थियो। त्यहाँबाट बीचको र माथिल्लो तलामा जानलाई सिँढी थियो। यसरी दलिन र देवदारूका फल्याकहरूबाट त्यसको छाना बनाएर तिनले मन्दिर सिद्ध्याए। तिनले मन्दिरका चारैतिर ससाना कोठाहरू बनाए। प्रत्येक कोठा 5 हात अग्लो थियो र मन्दिरसँगै देवदारूका काठका सत्तरीले जोडिएका थिए। तब परमप्रभुको यो वचन सलोमनकहाँ आयो, तैँले बनाइरहेको यस मन्दिरको विषयमा चाहिँ यसो हुन्छ, यदि तैँले मेरा उर्दीहरू पालना गरिस् र मेरा विधिहरू बमोजिम गरिस् भने, मेरा सबै आज्ञाहरू पालना गरिस् भने, मेरो त्यो प्रतिज्ञा तँद्वारा म पूरा गर्नेछु, जो मैले तेरो पिता दाऊदसँग गरेको थिएँ। र म इजरायलको बीचमा रहनेछु र मेरो प्रजा इजरायललाई म त्याग्ने छैन। यसरी सोलोमनले परमप्रभुको मन्दिर बनाएर सिद्ध्याए। तिनले मन्दिरको भुइँदेखि दलिनसम्म भित्रपट्टिका भित्ता देवदारूका फलेकहरूले मिलाएर भरिदिए। मन्दिरभित्र पछाडिपट्टि तिनले भुइँदेखि दलिनसम्म देवदारूका फलेकहरू मिलाएर 20 हात लामो भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थान बनाए। त्यसको अघिल्तिरको मुख्य सभाकक्ष 40 हात लामो थियो। मन्दिरका भित्रपट्टिको देवदारूको काठमा चाहिँ फक्रेका फूल र लौकाका बुट्टा कुँदिएका थिए। ती सबै देवदारूका थिए, ढुङ्गा एउटै पनि देखिँदैनथ्यो। मन्दिरको भित्रपट्टि परमप्रभुका करारको सन्दुक राख्नलाई तिनले त्यो भित्री पवित्र स्थान तयार पारे। यो भित्री पवित्र स्थान 20 हात लामो, 20 हात चौडा र 20 हात अग्लो थियो। तिनले त्यसलाई कञ्चन सुनले मोहोरे र देवदारूको वेदी पनि मोहोरेर सोलोमनले मन्दिरको भित्री भाग कञ्चन सुनले ढाके र सुनले मोहोरिएको भित्री पवित्र स्थानको सामुन्ने तिनले सुनका सिक्रीहरू झुन्डाएर बढाए। यसरी तिनले भित्री भाग जम्मै सुनले मोहोरे। भित्री पवित्र स्थानमा भएको वेदी पनि तिनले सुनले मोहोरे। भित्री पवित्र स्थानमा तिनले भद्राक्षका काठका दुईवटा करूब 10 हात अग्लो थियो। पहिलो करूबको एउटा पखेटा 5 हात लामो थियो र अर्को पनि 5 हात लामो थियो। एउटा पखेटाको टुप्पादेखि अर्को पखेटाको टुप्पासम्म 10 हात थियो। दोस्रो करूबको नाप पनि 10 हात थियो, किनकि ती दुई करूबहरू कद र आकारमा एकै थिए। प्रत्येक करूबको उचाइ 10 हात थियो। तिनले ती करूबहरूलाई मन्दिरको भित्री कोठामा राखे। तिनीहरूका पखेटा चाहिँ बाहिरतिर फैलिएका थिए। एउटा करूबको एउटा पखेटाले एकापट्टिको भित्तालाई र अर्को करूबको एउटा पखेटाले अर्कोपट्टिको भित्तालाई छुन्थे र तिनीहरूका अर्का पखेटा चाहिँ कोठाको बीचमा छुन्थे। तिनले ती करूबहरूलाई सुनले मोहोरे। मन्दिरका चारैपट्टिका भित्री र बाहिरी कोठाहरूका सबै भित्ताहरूमा तिनले करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूका बुट्टा कुँदेर बनाए। तिनले मन्दिरका भित्री र बाहिरी दुवै कोठाहरूमा भुइँ पनि सुनले मोहोरे। भित्री पवित्र स्थानको द्वारको निम्ति तिनले 5 पट्टिका थाम भएका भद्राक्षका काठका ढोकाहरू बनाए। अनि ढोकाहरूका तिनले करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूबाट बुट्टा कुँदेर बनाए र करूबहरू र खजुरका बोटहरू चाहिँ पिटेका सुनले मोहोरे। त्यस्तै गरी तिनले मन्दिरको मुख्य सभाकक्षका द्वारको निम्ति भद्राक्षको काठका चारपट्टिका थामहरू बनाए। तिनले खोपिल्टामा घुम्ने दुई खापा भएका सल्लाका दुईवटा ढोका बनाए। तिनले तिनका करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूका बुट्टा कुँदेर बनाए र ती बुट्टा सुनले बराबर मोहोरे। अनि तिनले भित्री चोक काटेका ढुङ्गाका 3 लहर गरी र देवदारूका काठका 70को एक लहर गरी बनाए। चौथो वर्षका जीव महिनामा परमप्रभुका मन्दिरको जग बसालियो। 11औं वर्षको बुल महिना अर्थात् 8औं महिनामा त्यसको निर्देशन अनुसार सबै विवरण बमोजिम मन्दिर बनाई सिद्ध्याइयो। त्यो निर्माण गर्न तिनलाई 7 वर्ष लाग्यो। पहिलो राजा 7 अध्याय। सोलोमनले आफ्नो महल निर्माण गरेका।
तर सोलोमनलाई आफ्नो महल निर्माण गर्न 13 वर्ष लाग्यो। तिनले 100 हात लामो, 50 हात चौडा, 30 हात अग्लो 4 लहर देवदारूका स्तम्भ भएको तिनका माथि देवदारूकै सत्तरी भएको लेबानोनको वन भनिने महल बनाए। स्तम्भमा अडिएका ती सत्तरीहरूमाथि देवदारूको छत लगाइयो। प्रत्येक लहरमा 15वटा सत्तरी गरी जम्मै 45वटा सत्तरी थिए। त्यसका झ्यालका 3 लहरहरूमा अल्गा गरी राखिएका थिए। ती आम्ने सामने फर्केका थिए। सबै ढोकाका आयताकार र चौकसहरू थिए। ती अगाडिपट्टि तीन तीनवटाका पंक्तिमा एक अर्कोतिर फर्केका थिए। तिनले 50 हात लामो र 30 हात चौडा स्तम्भहरूले घेरिएको चोक बनाए। त्यसको अघि एउटा दलान थियो र त्यसको सामु खम्बाहरू र एउटा बाहिर निस्केको छत थियो। तिनले न्याय भवन अर्थात् सिंहासन भवन बनाए। त्यहीँ नै तिनले न्याय गर्थे। तिनले भुइँदेखि दलानसम्म त्यसलाई देवदारूले छोपे। तिनले आफ्नै बस्ने महल त्यसको पछिल्तिर न्यायको भवन जस्तै बनाए। तिनले विवाह गरेर ल्याएकी फारोकी छोरीको निम्ति पनि त्यही जस्तो महल बनाए। यी सबै भवनहरू बाहिरदेखि ठूलो चोकसम्म र जगदेखि छतसम्म करौतीले ठिक परिमाण भित्री र बाहिरी मोहडामा काटिएका उच्च स्तरीय ढुङ्गाहरूले बनाइएका थिए। जगमा असल किसिमका ठूला ढुङ्गाहरू नापमा कोही चाहिँ 10 हात र कोही चाहिँ 8 हातका थिए। तिनको माथि उच्च स्तरीय ढुङ्गाहरू ठिक नापमा काटेर मिलाइएका र देवदारूका सत्तरी थिए। ठूलो चोकका चारैपट्टि काटेर मिलाइएका ढुङ्गाका 3 लहर थिए र देवदारूका सत्तरीहरूको एक लहर थियो। परमप्रभुका मन्दिरको भित्री चोक र त्यसको दलान पनि त्यस्तै थिए। मन्दिरका सजाउने सामानहरू। सोलोमन राजाले हुरामलाई टुरोसबाट बोलाई पठाए, जसकी आमा नप्ताली कुलकी एउटी विधवा थिइन् र जसका पिता चाहिँ टुरोसवासी काँसाका निपुण कारिगर थिए। हुराम काँसाका सबै किसिमका काम गर्ने अत्यन्तै निपुण र अनुभवी मानिस थिए। तिनी सोलोमन राजाकहाँ आएर तिनलाई सुम्पिएका सबै कामहरू गरे। तिनले दुईवटा काँसाका स्तम्भहरू ढाले। नापमा प्रत्येकको अग्लाइ 18 हात र फेरो चाहिँ 12 हातको थियो। तिनले स्तम्भहरूमाथि शिर राख्नलाई ढालेका काँसाका दुईवटा स्तम्भ शिर पनि बनाए। प्रत्येक स्तम्भ शिर 5 हात अग्लो थियो। तिनले हरेक स्तम्भमाथि भएको स्तम्भ शिरको निम्ति जाली स्वरूप 7वटा झुन्डिएका सिक्री बनाए। स्तम्भहरूका स्तम्भ शिर सिँगार्नलाई हरेक सिक्रीको जालीका चारैपट्टि तिनले दुई लहर बुट्टादार दारिमहरू बनाए। तिनले हरेक स्तम्भ शिरमा पनि त्यस्तै गरे। दलानभित्रका स्तम्भका स्तम्भ शिरहरू लिल्ली फूलको आकारका 4 हात अग्ला थिए। दुवै स्तम्भका स्तम्भ शिरमा जालीनेरको कचौराको आकार भएको भागमा स्तम्भ शिरका वरिपरि लहर लहर गरी 200 बुट्टादार दारिम बनाइएका थिए। तिनले मन्दिरका दलानका अगाडि ती दुई स्तम्भहरू खडा गरे। तिनले दक्षिणपट्टिको स्तम्भको नाउँ याकिन राखे र उत्तरपट्टिको नाउँ बोअज राखे।
तिनका स्तम्भ शिर लिली फूलका आकारका थिए। यसरी स्तम्भहरूको काम सिद्धियो। तिनले साँचोमा ढालेर बनाइएको धातुको एउटा गोलाकार विशाल खड्कुलो बनाए। त्यसको बिट एक किनारादेखि अर्को किनारासम्म 10 हात थियो र त्यो 5 हात अग्लो थियो। त्यसको वरिपरि फेरो नाप्नलाई 30 हातको नाप्ने फिता चाहिन्थ्यो। त्यस विशाल खड्कुलोका चारैतिर बाहिरपट्टि बिटमुनि लौका एक हातमा 10वटा दुई लहरका थिए। खड्कुलो र लौका एउटै टुक्रा धातुबाट बनिएका थिए। त्यो खड्कुलो 12वटा साँढेहरूमाथि राखिएको थियो। 3वटा उत्तरतिर फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। तिनका पछिल्ला भाग भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनीहरूमाथि थियो। त्यसको चौडाइ 4 अङ्गुल थियो र त्यसको बिट चाहिँ कचौराको बिट जस्तै फक्रेको लिली फूल जस्तै थियो। त्यसमा प्राय 44,000 लिटर पानी अटाउँथ्यो। तिनले काँसाका 10वटा आधारहरू पनि बनाए। प्रत्येक 4 हात लामो, 4 हात चौडा र 3 हात अग्लो थियो। ती गुड्ने आधारहरू यसरी बनाएका थिए। तिनका वरिपरिका पाटाहरू ठाडा फ्रेममा जोडिएका थिए। ती पाटाहरू र फ्रेमहरूमा पनि सिंहहरू, साँढेहरू र करूबहरू थिए। फ्रेममाथि पनि प्रत्येक गुड्ने टेकामा काँसाका धुरा भएका 4वटा काँसाका चक्काहरू थिए। हरेकमा 4 टेकामा अड्केको एक बाटा थियो, जसका वरिपरि ढलौटे मालाहरू थिए। गुड्ने आधारभित्र खुल्ला भाग थियो, जसको गोलाकार 1 हात गहिरो गोला फ्रेम थियो। यसको खुल्ला भाग गोलाकार थियो र यसको तल्लो भाग समेत 1.5 हात चौडा थियो। त्यसको खुल्ला भागको वरिपरि बुट्टाहरू थिए। गुड्ने आधारका पाटाहरू गोला होइन तर वर्गाकार थिए। ती चारैवटा चक्काहरू पाटाहरूका मुनतिर थिए। चक्काहरूका धुराहरू गुड्ने आधारसँगै गाँसिएका थिए। हरेक चक्काको उचाइ 1.5 हात थियो। चक्काहरू रथका चक्का जस्तै बनाइएका थिए। तिनका धुरा, बिट, सुइरा र नाभिहरू सबै ढालेर बनाएका धातुका थिए। प्रत्येक गुड्ने आधारका 4वटा समात्ने बिँडहरू चाहिँ एक एक कुनामा थिए। ती गुड्ने आधारबाट बाहिर निस्केका थिए। हरेक गुड्ने आधारका वरिपरि टुप्पामा आधा हात गहिरो गोलाकार धातुको फिता थियो। गुड्ने आधारका टेकाहरू र पाटाहरू त्यसकै टुप्पासँग गाँसिएका थिए। पाटाहरूमा जहाँ जहाँ खाली ठाउँ थिए त्यहाँ त्यहाँ तिनले करूबहरू, सिंहहरू र खजुरका बोटहरू र त्यसका वरिपरि मालाहरू कुँदेर बनाए। यसरी नै तिनले ती 10वटा गुड्ने आधारहरू बनाए। ती सबै एउटै नाप र एउटै आकार भएका साँचोमा ढालेर बनाइएका थिए। त्यसपछि तिनले काँसाका 10वटा बाटाहरू बनाए। प्रत्येक 880 लिटर पानी अटाउने र नापमा 4 हात बराबर थियो। ती दसैँवटा गुड्ने आधारका निम्ति एउटा एउटा बाटा थियो। तिनले 5वटा गुड्ने आधारहरू मन्दिरको दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे। अनि पानीको खड्कुलो चाहिँ मन्दिरको दक्षिणतिर दक्षिण पूर्वको कुनामा राखे। तिनले बाटा र बेल्चाहरू र अरू विशेष छर्कने बाटाहरू बनाए। यसरी हुरामले परमप्रभुको मन्दिरमा सोलोमन राजाको लागि आफ्नो जिम्मामा लिएका सबै काम सिद्ध्याए।
दुई स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका दुई स्तम्भ शिर, स्तम्भ माथिका स्तम्भ शिरहरू सजाउने दुई बुट्टादार जालीहरू, दुई जालीहरूका निम्ति 400 दारिमहरू, दुई स्तम्भहरूका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति दुई लहर दारिमहरू, 10वटा गुड्ने आधारहरू, तिनका 10वटा बाटाहरू समेत एउटा विशाल खुड्किलो र त्यसको मुन्तिर 12वटा साँढेहरू, भाँडाहरू, बेल्चाहरू र छर्कने बाटाहरू। यी सबै चिजहरू जो हुरामले परमप्रभुका मन्दिरको निम्ति सोलोमन राजाको लागि बनाएका थिए, टल्काइएका काँसाका थिए। राजाले ती एदनको मैदानमा सुक्कोत र सार्तानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। सोलोमनले यति धेरै चिजहरू बनाए कि ती नखोजी नै राखे। ती बनाउनलाई प्रयोग गरिएका काँसाको ओजन निधो गरिएन। सोलोमनले परमप्रभुको मन्दिरमा जम्मै सजाउने सामानहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने सुनको टेबिल, कञ्चन सुनका सामदान, भित्री पवित्र स्थानको सामु दाहिनेपट्टि 5वटा र देब्रेपट्टि 5वटा फुलको आकारका सुनका बट्टाहरू, बत्तीहरू र चिम्टाहरू, कञ्चनका सुनका भाँडाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, कचौराहरू र धुपौराहरू, सबैभन्दा भित्री कोठा अर्थात् महापवित्र स्थानका ढोकाहरूका लागि र मन्दिरको मुख्य सभाकक्षका ढोकाहरूका लागि सुनका खोपिल्टाहरू। जब सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति सबै काम सकेर तब तिनले आफ्ना पिता दाउदले समर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र सजाउने सामानहरू ल्याए, परमप्रभुको मन्दिरको भण्डारमा राखे।
पहिलो राजा अध्याय 8। करारको सन्दुक मन्दिरमा ल्याइएको। तब सोलोमनले इजरायलका धर्मगुरुहरू र कुलका नायकहरू र इजरायलका परिवारका मुख्य मुख्य व्यक्तिहरूलाई दाउदको सहर अर्थात् सियोनबाट परमप्रभुका करारको सन्दुक ल्याउनलाई यरूशलेममा जम्मा हुनलाई बोलाए। एतनिम महिना अर्थात् सातौं महिनामा भएको चाडको समयमा इजरायलका सबै मानिसहरू सोलोमन राजा कहाँ भेला भए। जब इजरायलका सबै धर्मगुरुहरू आइसके तब पुजारीहरूले परमप्रभुको सन्दुक उठाए अनि तिनीहरूले परमप्रभुको सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू बोकेर माथि लगे। पुजारीहरू र लेबीहरूले ती बोकेर माथि लगे। अनि सोलोमन राजा र इजरायलका जम्मै समुदाय जो तिनको अगाडि भेला भएका थिए, तिनीहरू अनगिन्ती भेडाहरू र साँढेहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए। तब पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याए, करूबहरूका पखेटा मुनि राखे। सन्दुक राखिएको ठाउँको माथि करूबहरूका पखेटा फैलिएको थियो र सन्दुक र त्यसका डन्डाहरूमाथि करूबहरूका पखेटाले छाया पारेका थिए। यी डन्डाहरू यति लामा थिए कि तिनीहरूका टुप्पाहरू भित्री पवित्र स्थानको सामुको पवित्र स्थानबाट देखिन सकिन्थे, तर पवित्र स्थानको बाहिरबाट देखिँदैनथे र ती आजसम्म त्यहाँ छन्। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल दुईवटा शिलापाटीहरू जुन मोशाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरू मिश्र देश छोडेर आउँदा परमप्रभुले तिनीहरूसँग करार बाँध्नु भएको थियो।
जब पुजारीहरूले पवित्र स्थानबाट बाहिर आए, तब परमप्रभुको मन्दिर बादलले भरियो अनि पुजारीहरूले त्यहाँ बादल भएका हुनाले सेवा गर्न सकेनन्, किनभने परमप्रभुको महिमाले मन्दिर भरिएको थियो। तब सोलोमनले भने, परमप्रभुले भन्नुभएको छ कि उहाँ अँध्यारो बादलमा बस्नुहुन्छ। तपाईँ सदा सर्वदै रहनलाई मैले तपाईँको निम्ति एउटा शोभनीय मन्दिर निर्माण गरेको छु। जब इजरायलका जम्मै समुदाय त्यहाँ उभिरहेका थिए, तब राजाले फर्केर तिनीहरूलाई आशीर्वाद दिए र भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा पिता दाऊदसँग आफ्नै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्नो हातले पूरा गर्नुभएको छ। किनकि उहाँले यसो भन्नुभयो, मेरो प्रजा इजरायललाई मिश्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो इजरायलीहरूका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ रहनलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन, तर मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले दाऊदलाई छानेको छु। परमप्रभुका नाउँको निम्ति, इजरायलका परमेश्वरको निम्ति एउटा मन्दिर निर्माण गर्न इच्छा मेरो पिता दाऊदको हृदयमा थियो। तर परमप्रभुले मेरा पिता दाऊदलाई भन्नुभयो, मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ, तापनि तैँले त्यो मन्दिर बनाउने छैनस्, तर तेरो छोराले जो तेरो आफ्नै मासु र रगतको हो, त्यसैले नै त्यो मेरो नाउँको मन्दिर बनाउने छ। परमप्रभुले गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। मेरा पिता दाऊदको म उत्तराधिकारी भएको छु र परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम उहाँको सट्टामा इजरायलको सिंहासनमा म बसेको छु र परमप्रभुका नाउँको निम्ति, इजरायलको परमेश्वरको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। मैले त्यहाँ परमप्रभुका करारको सन्दुकको लागि एउटा नाउँ अलग्गै राखेको छु, जुन करार हाम्रा पिता पुर्खालाई मिश्र देशबाट निकालेर ल्याउनु हुँदा उहाँले तिनीहरूसँग बाँध्नु भएको थियो। समर्पणको प्रार्थना। तब जम्मै इजरायलका समुदायको सामुन्ने परमप्रभुका वेदीको अघि उभिएर सोलोमनले आफ्ना हात स्वर्गतिर उचाले र भने, हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तै अरू कुनै ईश्वर छैन। तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन्। तपाईँले आफ्ना दास मेरा पिता दाऊदसँग गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ। आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना दास दाऊद मेरा पितासँग गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईँले भन्नुभयो, यदि तँ हिँडे झैँ तेरा छोराहरू आफ्ना चालहरूमा होसियारसित मेरो सामुन्ने हिँडे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास मेरा पिता दाऊदलाई भन्नुभएको वचन पूरा होस्। तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस्। आजको दिन तपाईँकै उपस्थितिमा तपाईँको दासले गरेका पुकार र प्रार्थना सुन्नुहोस्। तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस्। यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस्। आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लगाइयो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईँका वेदीको सामुन्ने खायो भने तब तपाईँले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। दोषीलाई दोषी ठहराउँदै र त्यसका कामहरूको प्रतिफल त्यसकै शिरमा ल्याउँदै आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। निर्दोषीहरूलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्।
जब तपाईँका प्रजा इजरायलले तपाईँको विरुद्धमा पाप गरेर तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित भएका छन् अनि तिनीहरूले तपाईँको नाउँ लिँदै यस मन्दिरमा प्रार्थना र नम्र निवेदन गर्दै तपाईँतिर फर्कन्छन्, तब तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस्। आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काई ल्याउनुहोस्। जब तपाईँका प्रजाले तपाईँका विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागेर त्यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना दासहरू आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारीको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलहहरू र फट्याङ्ग्राहरू आउँछन् अथवा शत्रुहरूले तिनीहरूको कुनै सहरमा घेरा हाल्छन्, जुन आपत वा महामारी आए पनि, अनि जब तपाईँका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन् र हरेकले आफ्नो हृदयको दुःख सम्झेर आफ्नो हात यस मन्दिरतिर उचाल्छ, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस्, क्षमा गर्नुहोस् र काम गर्नुहोस्। तपाईँले हरेक मानिसको हृदय जान्नुभएको हुनाले त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहोस्, किनकि तपाईँले मात्र सबै मानिसहरूको हृदयलाई जान्नुहुन्छ, ताकि तपाईँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईँको डर मानुन्। तपाईँका प्रजा इजरायलभन्दा बाहिरको कुनै विदेशी तपाईँको नाउँ सुनेर टाढा देशबाट आएको छ भने, किनभने मानिसहरूले तपाईँको महान नाउँ र तपाईँको शक्तिशाली बाहुली र पसारेको पाखुराको विषयमा सुन्नेछन्। जब त्यो आएर यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्छ, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस्, र त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईँको प्रजा इजरायलले झैँ पृथ्वीका सबै मानिसहरूले तपाईँको नाउँलाई जानुन् र तपाईँको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईँको नाउँ राखिएको छ भनी जानुन्। तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईँका प्रजा आफ्ना कुनै शत्रुहरूका विरुद्ध युद्ध गर्न जाँदा तपाईँले चुन्नु भएको यस सहर र मैले तपाईँको नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन्, तब तपाईँले तिनीहरूको प्रार्थना र अर्जबिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गर्नुहोस्। जब तिनीहरूले तपाईँको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन, र तपाईँ तिनीहरूसित रिसाएर तिनीहरूलाई शत्रुको हातमा दिनुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिक आफ्नो देशमा कैद गरेर लग्छ। र यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकोले गर्दा मन बदलेर त्यस देशमा पश्चाताप गरी तपाईँलाई अर्ज बिन्ती गरी यसो भनेदेखि हामीले पाप गर्यौं, हामीले भूल गर्यौं र हामीले खराब काम गर्यौं। र यदि तिनीहरूलाई कैद गरेर लाने तिनीहरूका शत्रुहरूको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईँतिर फर्केर तिनीहरूका पिता पुर्खालाई तपाईँले दिनुभएको देश र तपाईँले चुन्नुभएको यो सहर र तपाईँका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तपाईँमा प्रार्थना गरे भने, तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्जबिन्ती सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गरिदिनुहोस् अनि तपाईँको विरुद्धमा पाप गरेका तपाईँका प्रजालाई माफ दिनुहोस् र तिनीहरूका सबै अपराधहरू क्षमा गर्नुहोस् र तिनीहरूका विजयहरूलाई तिनीहरूमाथि कृपा देखाउन लगाउनुहोस्, किनकि तिनीहरू तपाईँकै उत्तराधिकार, तपाईँकै प्रजा हुन्, जसलाई तपाईँले मिश्र देश अर्थात् फलाम गाल्ने भट्टीबाट निकालेर ल्याउनुभयो। तपाईँको नजर आफ्नो दासको अर्जबिन्ती र तपाईँको प्रजा इजरायलको अर्जबिन्तीको लागि खुल्ला रहोस् र तिनीहरूले तपाईँमा पुकारा गर्दा तपाईँले ध्यानसित सुन्नुहोस्, किनकि तपाईँले तिनीहरूलाई आफ्नो उत्तराधिकार हुनलाई संसारका सबै जातिहरूका बीचबाट अलग गर्नुभयो, जसरी हाम्रा पिता पुर्खाहरूलाई हे परमप्रभु परमेश्वर मिश्र देशबाट निकालेर ल्याउनु हुँदा आफ्ना दास मोशाद्वारा घोषणा गर्नुभएको थियो। जब सोलोमनले परमप्रभुमा यी प्रार्थना र नम्र निवेदन गरी सिद्ध्याए, तब तिनी परमप्रभुका वेदीको अघिबाट उठे, जहाँ तिनी स्वर्गतिर आफ्ना हात उठाएर घुँडा टेकेका थिए। तिनी खडा भएर र ठुलो स्वरले यसो भन्दै इजरायलका सबै समुदायलाई आशीर्वाद दिए। आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परमप्रभुलाई प्रशंसा होस्। आफ्ना दास मोशाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। हाम्रा पुर्खाहरूको साथमा हुनुभए झैँ परमप्रभु हाम्रा परमेश्वर हामीसँग हौन्। उहाँले हामीलाई कहिले नछोडुन् न त त्यागुन्। उहाँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएका आज्ञाहरू, आदेशहरू र विधिहरू पालना गर्दै उहाँका सबै मार्गहरूमा हिँड्नलाई उहाँले हाम्रा हृदय आफूतिर फर्काउन्। अनि मेरा यी वचनहरू जो मैले परमप्रभुको सामुन्ने प्रार्थना गरेको छु, रात दिन परमप्रभु हाम्रा परमेश्वर कहाँ रहून् कि दिन प्रतिदिनको खाँचो अनुसार आफ्नो दासको र आफ्नो प्रजा इजरायलको कारण समर्थन गरिदेऊन्, ताकि पृथ्वीका सबै मानिसले जानुन् कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन। तर आजको समय झैँ उहाँका उर्दीहरूद्वारा बाँच्न र उहाँका आज्ञाहरू पालना गर्नलाई तिमीहरूका हृदय परमप्रभु हाम्रा परमेश्वरमा सम्पूर्ण रूपले सुम्पिनै पर्छ। मन्दिरको समर्पण। तब राजा र तिनीसँग भएका सबै इजरायलले परमप्रभुको सामुन्ने बलिदानहरू चढाए। सोलोमनले 22,000 गाईबस्तु र 1,20,000 भेडाबाख्राहरू परमप्रभुमा मेलबलिको निम्ति चढाए। यसरी नै राजा र सबै इजरायलीहरूले परमप्रभुको मन्दिरलाई समर्पण गरे। त्यसै दिन राजाले परमप्रभुका मन्दिरको सामु चोकका बीचको भागलाई पनि अर्पण गरे र तिनले त्यहाँ होमबलि, अन्नबलि र मेलबलिको बोसो चढाए, किनभने होमबलि, अन्नबलि र मेलबलिको बोसो अटाउनलाई परमप्रभुको सामु भएको काँसाको वेदी साह्रै सानो थियो। अनि सोलोमन र तिनीसँग भएका सबै इजरायलले लेबो हमातदेखि मिश्रको खोलासम्मको पुरा देशबाट एक ठूलो समुदायले त्यसै बेला चाड मनाए। तिनीहरूले 7 दिनसम्म र अझै 7 दिन गरी जम्मा 14 दिनसम्म परमप्रभु हाम्रा परमेश्वरको सामुन्ने चाड मान्दै रहे। त्यसको भोलिपल्ट तिनले मानिसहरूलाई बिदा दिए। तिनीहरूले राजालाई आशीर्वाद दिए र परमप्रभुले आफ्ना दास दाउद र आफ्नो प्रजा इजरायलको निम्ति गर्नुभएका सबै असल कार्यको कारणले हृदय हर्षित र आनन्दित हुँदै तिनीहरू आआफ्नो घर लागे। पहिलो राजा अध्याय 9। परमप्रभु सोलोमन कहाँ देखा पर्नुभएको। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहलको निर्माण गरी सिध्याए र आफ्नो मनले इच्छा गरेका सबै पुरा गरी सिध्याए, तब गिबोनमा तिनी कहाँ देखा पर्नु भए झैँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। परमप्रभुले तिनलाई भन्नुभयो, तैँले मेरो सामुन्ने चढाएको प्रार्थना र अर्जबिन्ती मैले सुने। तैँले निर्माण गरेका यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु। मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। तँ चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरो पिता दाउद झैँ मेरो सामुन्ने हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधि विधानहरू पालना गरिस् भने, जसरी मैले तेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु। तर तँ अथवा तेरा छोराहरूले मलाई पछ्याउन छोडेर मैले तिमीहरूलाई दिएका मेरा आज्ञा र विधिहरू पालना गरेनौ र गएर अरू देवताहरूको सेवा गर्न गयौ र तिनीहरूलाई पुज्यौ भने, तब मैले तिनीहरूलाई दिएको देशबाट म इजरायललाई बहिष्कार गर्नेछु र मैले मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। तब इजरायल चाहिँ सबै मानिसहरूका बीचमा एउटा निन्दा र गिल्लाको पात्र बनिनेछ। यद्यपि यो मन्दिर अहिले प्रभावशाली छ, त्यसबाट जाने सबै मानिस अवाक्क भएर गिल्ला गर्दै यसो भन्नेछन्, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो?
मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका छन्, जसले तिनीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो र तिनीहरूले अरू देवताहरूको सेवा गर्दै तिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारणले हो कि परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो। सोलोमनका अरू कार्यहरू। यी दुई भवनहरू, परमप्रभुको मन्दिर र राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। सोलोमनले चाहेका सबै देवदारू र सल्लाका काठहरू र सुनका हिरामले जुटाइदिएका थिए। यसै कारण सोलोमन राजाले हिरामलाई गालीलमा 20वटा सहरहरू दिए। तर जब सोलोमनले उनलाई दिएका ती सहरहरू हेर्न हिराम टुरोसबाट गए, तब उनलाई यी मन परेन र उनले सोधे, हे मेरा भाइ, तपाईले मलाई दिएका यी सहरहरू त कस्ता किसिमका रहेछन्? अनि उनले ती सहरहरूलाई काबुल देश भन्ने नाउँ दिए। तिनीहरूको यो नाउँ अहिलेसम्म छ। हिरामले राजालाई 4 टन सुन पठाएका थिए। सोलोमन राजाले परमप्रभुको मन्दिर, आफ्नो निजी महल, टेवा दिने गहराहरू, यरूशलेमको पर्खाल, हासोर, मगिद्दो र गेजेर बनाउनलाई बेगार काममा मजदुरहरू लगाएको विवरण यही हो। गेजेरलाई मिश्र देशका राजा फारोले चढाई गरेर कब्जा गरेका थिए। उनले त्यसलाई जलाएर भस्म गरे। त्यहाँका कनानी बासिन्दाहरूलाई उनले मारे अनि त्यस सहरलाई आफ्नी छोरी सोलोमनकी पत्नीलाई विवाहको दाइजो दिए। अनि सोलोमनले गेजेरलाई पुनर्निर्माण गरे। तिनले तल्लो बेत हेरोन, बालात र मरुभूमिमा आफ्नै देशभित्र भएको तदमोर अनि आफ्ना सबै भण्डार राख्ने सहरहरू समेत आफ्ना रथहरू र घोडाहरू राख्नका निम्ति नगरहरू पनि बनाए। यरूशलेममा, लेबानोनमा र आफूले शासन गरेका सबै इलाकाहरूमा तिनले बनाउनलाई इच्छा गरेका सबै कामहरू पूरा गरे। बाँकी रहेका सबै एमोरीहरू, हित्तीहरू, परिज्जीहरू, हिब्बीहरू र यबूसीहरू, यी मानिसहरू इस्राएलीहरू थिएनन्, अर्थात् उनीहरूका सन्तानहरू जो देशमा बाँकी रहेका थिए, जसलाई इस्राएलीहरूले बिल्कुलै नाश गर्न सकेका थिएनन्। उनीहरूलाई नै सोलोमनले बेगार काममा लगाए, जस्तो उनीहरू आजको दिनसम्म छन्। तर सोलोमनले इस्राएलीहरू कसैलाई पनि कमारा कमारी बनाएनन्। तिनीहरू चाहिँ तिनका सिपाहीहरू, सरकारी अधिकृतहरू, अधिकृतहरू, कप्तानहरू अनि रथ र सारथीहरूका सेनापतिहरू थिए। तिनीहरू सोलोमनका कार्यहरूका मुख्य अधिकारीहरू पनि थिए। काम गर्ने मानिसहरूको रेखदेख गर्ने जम्मै 550 थिए। फारोकी छोरीलाई दाऊदको सहरबाट सोलोमनले तिनको निम्ति बनाएको तिनको निज राजमहलमा आएपछि सोलोमनले टेवा दिने गाराहरू बनाए। आफूले परमप्रभुको निम्ति बनाएको वेदीमा सोलोमनले वर्षमा 3 पल्ट परमप्रभुको सामु धूप बाल्दै होमबलि र मेलबलि चढाउँदथे। यसरी तिनले मन्दिरप्रति आफ्ना कर्तव्यहरू पूरा गरे। राजा सोलोमनले लाल समुद्रको किनारामा भएको एदोमको एलात नगरको एस्योन गेबेरमा जहाजहरू पनि बनाए। हिरामले आफ्ना मानिसहरू, समुद्रका विषयमा जान्ने नाविकहरू सोलोमनका मानिसहरूसित काम गर्न जहाजको बेडामा पठाए। तिनीहरू जहाजबाट ओपीरमा गए र त्यहाँबाट 14.5 टन सुन ल्याएर सोलोमन राजालाई दिए।